यस छ्याम्बा खान्छु साथीहरू। आज म एकादशीको दिनमा होइन, अब छ्याम्बा खाने पिठो के अरे चामल खानुहुन्न, व्रत बस्नेले व्रत लिएको हुन्छ, अनि नबस्नेले चाहिँ छ्याम्बा खानु लाग्यो के, पिठोको खानुपर्छ है, पिठोको, किनभने चामलको जन्मदिन हो, चामलहरूलाई मार्नुहुन्न के, चामल भने चाहिँ सुन्दरी हो कि, अनि त्यसले गर्दाखेरि प्राणीश्वरको सुन्दरी मातालाई मार्नुहुन्न। कतिपय व्यक्तिले चामल खाइन्छ होइन, अनि हामी धर्म मान्नेहरूले होइन माताहरू चाहिँ खानुहुन्न, कतिपय माताले खानु पनि हुन्छ होला। भनेपछि अब कति माताले खाँदै खाइँदैन होइन, अब त्यो चाहिँ अब आफ्नो आफ्नो सोच हो। लु हामी चाहिँ खाएला, म चाहिँ खाएला। जय शम्भो भोलेनाथ हर हर महादेव। नचटाई खाने रहेछ माताले भन्न, हामी चटाइसकेपछि मात्रै भिडियोमा देखाएको है हजुरहरू। ल म चाहिँ खाएला, हजुरहरू पनि खानुहोस्। जाडो छ, पानी परेको छ होइन, हाम्रो काठमाडौँतिर पानी परिरहेको छ, काठमाडौँ मात्रै होइन देशैभरि पानी परेको छ। म चाहिँ खाएला छ्याम्बा। लु जय शम्भो। मिठै भएछ। यो चाहिँ के भने हाम्रो नेपाली खाना है, कतिपयले नेपाली खानालाई चिन्दैन होइन, नेपाली खाना हो भन्दाखेरि चिन्दैन नि त पिठोको खाना चाहिँ होइन, भातलाई मात्रै खाना हो भन्छ। कतिपयले ढिँडो पनि खानु जानेको हुँदैन होइन। अब त्यो चामलको भात भनेको त विश्वभर खान्छ इन्डियनले होइन, इन्डियामा पनि खान्छ, सबै ठाउँमा खाइन्छ। यो चाहिँ हामीले नेपालीको चाहिँ स्पेसल खाना चाहिँ यसलाई भनिन्छ है। त्यसैले नेपाली खाना भने चिन्नुहोस् हजुरहरूले, खाना पायो भन्दैमा चामललाई चाहिँ नेपाली खाना भनेर होइन भन्ने, अनि छ्याम्बालाई चाहिँ नेपाली खाना होइन भन्छन् कतिपयले त होइन। यो चाहिँ के पर्छ भने नेपालको चाहिँ नम्बर 1 खानामा चाहिँ यो पर्छ है, छ्याम्बा ढिँडो, गुन्द्रुक ढिँडो। यो चाहिँ ममरी होइन, यो ममरी चाहिँ फेरि मन नपर्ने भन्ने कोही पनि हुँदैन, धेरैले मनपर्छ है। स्वादै छुट्टो कि स्वादै छुट्टो। जाडोमा होइन, पानी परेको बेलामा जाडो महिनामा यो ढिँडो त एकदमै तातो हुन्छ। अब यो खाने व्यक्तिले थाहा हुन्छ, नखाने व्यक्तिहरूले चाहिँ थाहा हुन्न है यस्तो चाहिँ। त्यो पनि यस्तो हरियो खोर्सानीहरू टोक्नुपर्छ होइन। कतिपयले रातो खोर्सानी टोक्छ, आक्रा पारी भन्दै डल्ले है।
मलाई चाहिँ अलिक डल्ले खोर्सानी धेरै पिरो लाग्छ, त्यही भएर म चाहिँ यो हरियो खोर्सानी खाएको छु है। अनि यो पानीको कुरामा भन्नु पऱ्यो होइन, भात खाने बेलामा पानी खानुहुन्न भन्छ, किनभने पानीलाई जुठो हुन्छ भनेर कि। यो चाहिँ हिन्दू धर्ममा है फेरि, किन भन्दाखेरि भात त घाँटीमा अड्किन्छ, जसरी भए यसले त ठेल्नु पऱ्यो पानीले होइन त। अनि त्यतिको गङ्गा भन्छ नि त नि, यो गङ्गा जल हो। जति जे खाए पनि जे गरे पनि यो चाहिँ माथिको माथि बस्छ होइन। पानी खानु हुँदैन भनेर नखाने होइन, हजुरहरूले खाना खाएपछि पानी पनि खानुहोस् होइन। लास्टमा पानी खाएपछि जस्तै भए पनि पानी त माथि बस्छ। कतिपय ज्योतिषहरूले त्यस्तो कुरो गर्छ नि त। तातो हुन्छ कि ढिँडो खाएपछि।